परमेश्वरको महिमाको खातिर यहाँ उभ्याउँदै हुनुहुन्छ। वचन चाहिँ मैले जे होस् यसरी शनिबारको दिन चाहिँ बाँडिरहेको थिइनँ, उपवास सङ्गति हुँदै घरेलु सङ्गति हुँदै चाहिँ बाँडिरहेको थिएँ। तर प्रभुलाई धन्यवाद होस्, यो मौका पाउँदाखेरि मैले नगुमाएको हो। म जस्तो जान्दछु त्यस्तै सुनाउँछु भनेर मैले यो गरेको हो। यसबाट प्रभुकै महिमा हुनुपर्दछ, किनभने परमेश्वरले भन्नुभएको छ तिमीहरू केही पनि जान्दिन भनेर नबस, तर प्रभुले तिमीहरू होइन म आफै बोल्छु भन्नुभएको छ नि होइन। त्यो कुराले गर्दा मेरो भरोसा चाहिँ उहाँमा राखेर मैले जस्तो जानेको छु म त्यस्तै तपाईँहरूको माझमा यो वचनहरू छर्न गइरहेको छु। मैले तपाईँहरूलाई बुझाउन सकिनँ भने पनि त्यहाँ वचनले आफै भनिरहेको छ। अनि जति पनि तपाईँहरू वचन पढ्ने दासहरू हुनुहुन्छ, छोराछोरीहरू, अनि त्यो वचनले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुराहरू तपाईँहरू आफैले बुझ्नुहुनेछ। हुन्छ, धन्यवाद। यतिखेर चाहिँ हामी वचन निकाल्नेछौँ, मत्ती 24लाई निकाल्नेछौँ। हामी मत्ती 24को 1 देखि 14 सम्म हाम्रो जयकुमार जयले पढेर सुनाउनु हुनेछ। अनि हामी सबैजना ध्यानपूर्वक सुन्नेछौँ। अनि यो वचनले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुराहरू हामी स्पष्टसँग जान्नेछौँ अनि बुझ्ने पनि छौँ। हामी हल्ला गर्ने छैनौँ, खाचाखुचु गर्ने छैनौँ। सबैजनाको बाइबल छ भने तपाईँहरूले बाइबल पल्टाउनुहोस्। बाइबल नहुनेले पनि एकदमै सहनशीलता अनि धैर्यता साथ तपाईँहरू बसिदिनु होला।
मत्ती 24 कतिदेखि भन्नु दिदी?
1 देखि 14 सम्म, 24को 1 देखि 14 सम्म,
हुन्छ, यहाँ यसरी लेखेको छ मत्ती 14को 1 देखि 9सम्म भन्नु होइन, 14सम्म है,
14, 24को 1 देखि 14 सम्म।
1देखि यहाँ लेखेको छ। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्नेछौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फ्यालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र थोरै धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्ध र युद्धहरूका हल्ला सुन्नेछौ, नबरबराऊ, किनभने हुनु आवश्यक नै छन्, तर अन्त्य त यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्। 8मा, तर यी सब थोक त प्रवेश वेदनाको, प्रवास वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। 13मा, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। 14, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
आमेन।
आमेन।
परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ लेखिएकै छ है 24मा, अन्तका दिनका चिन्हहरू भनेको छ है। यो बाइबलमा लेखिएकै वचनहरू हो। आजभन्दा अगाडिको अगमवक्ताहरूले जुन यो वचनहरू हामीलाई छोडेर जानुभएको छ। र त्यसपछि येशूले मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। साँच्ची नै है, येशू चाहिँ चेलाहरूलाई, येशू र चेलाहरू नजिक हुनको निम्ति उहाँको भवनमा, जसरी आज हामी भेला हुँदैछौँ, हामी टाढा नजिकबाट भेला हुँदैछौँ। कति यहाँ यस हाम्रो मण्डली भवनमा हामी आउँछौँ अनि यो मण्डलीमा आएर हामी सेवाकाई गर्छौँ भन्दाखेरि कतिजना भित्र मनमा चाहिँ भइरहेको हुन्छ, तर बाहिर शैतानले चाहिँ हामीलाई आउनु दिइराखेको हुँदैन होइन, कति कुरामा बाधा ल्याइरहेको हुन्छ नि त। अनि त्यस्तो लेखिएको छ। अनि 2 मा भनेको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। आज कति प्रभुका दास छोराछोरीहरू आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु जन्मिएपछि अनि प्रभुले यो संसारलाई सृष्टि गरेपछि अनि उहाँले धेरै चेलाहरू बनाउनु भयो अनि धेरै विश्वासी जनहरूलाई बनाउनु भयो। अनि त्यो दिनमा चाहिँ विश्वासीहरूले यसरी स्वतन्त्र तरिकाले सेवकाई गर्नु पाइरहेका थिएनन्, हामी जस्तो भेला हुनु पाउँदैन थिए, उनीहरूले आफ्नो यो बाइबलको वचनहरूलाई चाहिँ यसरी पल्टाउन पाउँदैन थिए। उनीहरू चाहिँ एकदमै गोप्य तरिकाले होइन, कहाँ यस्तो ओडारहरू छ अनि कहाँ मान्छेहरूले नदेख्ने ठाउँहरू छ अनि कहाँ एकान्त समयमा अथवा रातिको समयमा उनीहरूले चाहिँ एकदमै प्रार्थना गर्थे। त्यो दिनहरू थियो होइन। तर त्यस्तो दिनहरूबाट चाहिँ परमेश्वरले आज छुटकारा दिएर हामीलाई चाहिँ स्वतन्त्र बनाउनु भएको छ। किनभने आज हामीलाई चाहिँ साँच्चै नै टाढा नजिकबाट भेला भएर एक समूह भएर एकसाथ परमेश्वरको यो महिमा गर्नको निम्ति यस मण्डलीहरू संसारमा भवनहरू हामीलाई दिनुभएको छ है। त्यतिखेरको व्यक्तिहरूले त्यो दुःखसहित प्रार्थना गर्नुभएको देख्दा उहाँहरूको गवाहीहरू सुन्दाखेरि हामीलाई अचम्म लाग्छ। आज हामी त्यो अवस्थामा हामी थियौँ भने तर आज हामी गर्नु सक्दैनथ्यौँ, किनभने आज हामीलाई यति धेरै स्वतन्त्र छ, यति धेरै आज हामीलाई स्वतन्त्र छ कि यसरी प्रभुको महिमा यति सजिलो तरिकाले गर्न पाइरहेका छौँ। तर नि हामीलाई अल्छी लाग्छ, तर नि हामीलाई नगर्नु पाए हुन्थ्यो भन्ने कुराहरू छ होइन। अनि यस्तो कुराहरू छ। अनि 3 मा भनिएको छ, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्हहरू के हुनेछ भनेको छ है। कति प्रष्ट तरिकाले भन्नुभएको छ उहाँको चिन्हहरू के हुनेछ संसारमा है। लडाईँ झगडा अनिकाल यो कुराहरू त हाम्रो मण्डलीमा अगमबाडी भइरहेको छ। यस्तो अवस्थाहरू हाम्रो मण्डलीमा आउँछ हुन्छ भनेर साँच्चै नै प्रभुको एउटा दास हाम्रो पास्टर बुवालाई जुन माथिबाट परमेश्वरले दिनुभएको दान वरदानहरूद्वारा उहाँले हामीलाई हप्तै पछि, हामीलाई महिनै पछि, हामीलाई सङ्गति नै पछि उहाँले कति कुराहरूमा यो कुराहरू हुँदैछ छोराछोरी हो, यसको निम्ति प्रार्थना गर, यो कुराहरू हुँदैछ, हामी यतिखेर अब सतर्क रहनुपर्छ, यो कुराहरू भनिँदैछ अनि यसको सुरक्षाको लागि हामीले प्रार्थना गरिदिनुपर्छ भनेर उहाँले निरन्तर हामीलाई भनिराख्नु भएको छ, बारम्बार हामीलाई सुनाइराख्नु भएको छ होइन। तर पनि उहाँले भन्नुभएको कुराहरूलाई हामीले कतिचोटि ख्याल गरेका हुँदैनौँ होइन, के भनिराख्नु भएको छ भन्ने कुराहरू हामीले बुझिरहेका हुँदैनौँ। त्यो कारणले गर्दा यहाँ वचनमै भनिदिएको छ स्पष्ट तरिकाले होइन। हामीले मानिसले बोलेको कुराहरूलाई त खेला चाहिँ सम्झिन्छौँ होइन, तर यो सत्य वचनलाई चाहिँ हामीले पक्कै पनि पालन गर्नुपर्दछ। अनि यहाँ फेरि पनि 4 मा, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस् होइन। यो दिनहरू पनि आउँछ। कतिजना विश्वासीहरू त म विश्वासी हो भन्छन्, तर धेरैजना अहिले झुटो शिक्षाहरू आइरहेको छ। अहिले पिता परमेश्वरहरू भन्छन् होइन, अब यस्तो यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, हाम्रो चर्चमा आउनुपर्छ, यसरी सङ्गति गर्नुपर्छ, यस्तो हो भनेर विभिन्न कुराहरू भन्छ। तर त्यसमा चाहिँ कुन मण्डलीमा जाने, कुन चर्चमा जाने, कसरी सङ्गति गर्ने भन्ने कुराको छानबिन चाहिँ हामी आफैले गर्नुपर्छ होइन। हामीलाई भ्रममा पार्छन् धेरैजनाहरूले, कतिजनाले हामीलाई लोभ्याउँछन् है, कतिजनाले भन्छन् फल्ना मण्डलीमा आउनुहोस् यस्तो छ होइन, त्यो मण्डलीमा आउनुहोस् यस्तो छ। तर पनि हामीले आफ्नो मण्डली हामी कहाँ जाँदा हामीलाई ठिक हुन्छ, हामीले कुन ठाउँमा आराधना गर्दाखेरि हामीलाई राम्रो हुन्छ, कुन ठाउँमा सेवाकाई गर्नुपर्ने हामीले भन्ने कुराहरू हामीले आफै छुट्याउनु पर्दछ होइन। अनि यो कारणले गर्दाखेरि 5 मा भनिएको छ, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउँछन् र धेरैलाई बहकाउँछन् है। यस्तो मजाको वचन भनिदिनु भएको छ, तपाईँहरू आफै बुझ्नुहोला। तिमीहरूले युद्धहरू र युद्धका हल्ला सुन्नेछौ, नघरबराऊ, किनकि यी हुन आवश्यकै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। अन्त त्यति बेला हुँदैन, किनभने यो त भर्खर सुरुवात मात्रै हुँदैछ है। देशमा विभिन्न कुराहरू भइरहेको छ, देश बनाउने, जनताहरूलाई सुख शान्तिमा राख्ने भनिरहेछन्, तर यही जनताहरूलाई चाहिँ सोझो सिधा जनताहरूलाई चाहिँ दुःख पाइरहेका छन्। अनि जुन जुन ठुल्ठुला अब राजा मन्त्री शासकहरूले चाहिँ शासनहरू चलाइरहेका छन्। तर कसरी कुन तरिकाले चाहिँ अगाडि बढेर एउटा सरसल्लाह सहमतमा चाहिँ जानुपर्ने ठाउँमा तर एकदमै लुछाचुँडी गरेर है, को त्यो कुर्सीमा बस्ने, को चाहिँ त्यो ठाउँमा पुग्ने भन्ने कुराहरू आफ्नै जिद्दी र आफ्नो घमण्डमा हिँडिरहेका छन् होइन। अनि 7मा भनेको छ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ होइन। ठाउँ ठाउँमा भूकम्प, अनिकाल, अहिले समयहरू आउँदा नआउँदै विभिन्न ठाउँमा पानी झरी, हुरी बतास, पहिलाको समयभन्दा यो समयहरू डरलाग्दो आइरहेको छ भनिरहेको छन् होइन। अहिले अब भर्खरै जेठ असारको समय मात्रै छ, ठाउँ ठाउँमा बाढी पहिरोहरू आएर धेरै मानिसहरू बगाइसके, ठाउँ ठाउँमा धेरै क्षतिहरू भइसकेको छ। यो वचनमा भनिएको कुराहरू नै पुरा हुँदैछ होइन त। अनि किनभने जातिको विरुद्धमा जाति, यो भने है मैले, र एकले अर्कालाई होइन, कति कुरामा हामी मण्डली एउटा घर परिवारभित्र त आफ्नो एउटा परिवारलाई सम्हालेर हामी कति कुरामा लग्न सकिरहेको हुँदैनौँ। आफूले चाहे जस्तो अर्को व्यक्ति म जस्तै बनोस् भनेर हामीले सोचिरहेका हुन्छौँ, तर म जस्तो अरू बन्न सक्नुहुन्न होइन। सबै हामी आफ्नो आफ्नै तरिकाको हुन्छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि यहाँ भनिएको छ 8मा पनि, तर यी सब त प्रसववेदनाको सुरु मात्रै भनेको छ है। यो चाहिँ सुरु मात्रै हो, सुरुवात भइरहेको छ। तर यो दिनमा चाहिँ हामी स्थिर रहनुपर्छ। अनि हामीले संसारलाई हेर्ने होइन, हामी खालि परमेश्वरको वचनलाई हेर्ने, आराधना प्रार्थना गर्ने, वचनमा के भनिरहेको छ, अनि एकअर्काको निम्ति हामी निरन्तर प्रार्थना गरिदिनुपर्छ। अनि तब तिनीहरूलाई सङ्कष्टको लागि सुम्पिनेछन् र तिनीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिनीहरूलाई घृणा गर्नेछन् है। हामीलाई घृणा गरेको छ नि त, हामी क्रिस्चियन जाति भनेका छौँ, हामी उनीहरूभन्दा एउटा चुनिएको हामी जाति हो। उनीहरू हजारौँ छन् भने हामी 100 जना हामी छौँ होइन, 100 जनाको हुलमा छौँ। तर उनीहरूले कतिजनाले बुझ्नेले हामीलाई बुझ्छन्, अनि नबुझ्नेहरूले चाहिँ हामीलाई कतिजनाले भन्छन् होइन। आज हामीदेखि उनीहरू टाढा हुन्छन्, अलग हुन्छन्। पहिला त भन्थे धेरै मानिसहरूले, ए क्रिस्चियनले छुको त खानु हुँदैन, क्रिस्चियनसँग सङ्गत गर्नु हुँदैन भनेर छुट्याउँथे, जातभातहरू छुट्याउँथे है। हुन त आज हामी संसारमा वचन भनेअनुसार त हामी दुईवटा जाति मात्रै रहेछौँ नि त, अब पुरुष र महिला। तर सबैजना संसारको मानिसहरू आफै तै छाड मै छाड, तँभन्दा म के कम भनेर उनीहरूले चाहिँ आफै जातभात छुट्याइरहेका छन् होइन। तर जुन त्यो कुराहरू छुट्याएको कुराहरूलाई चाहिँ अहिले आएर चाहिँ जुन परमेश्वरले नै भन्नुभएको छ दुई जाति भनेर होइन, अहिले संसारमा पनि धेरै मानिसहरूले हामी दुई जाति रहेछौँ भन्ने कुराहरू गर्छ नि होइन। अनि त्यसले गर्दाखेरि परमेश्वरको यो वचन नै पुरा भइरहेको छ। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन् भनेको छ है। आज परमेश्वरको छोराछोरीहरू भएर कतिजना हामी मण्डली भवनमा आउँदै गर्दाखेरि पनि विभिन्न कुराहरूले दोष लगाउने कुराहरू हुन्छ, एकले अर्कालाई बोलेको शब्दहरूलाई मन नपर्ने कुराहरू हुन्छ कति कुराहरूमा होइन। त्यस्तै घृणा, अब जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ भनेको जस्तै आज यो समयमा चाहिँ हामी एकदमै तयार हुनुपर्दछ। हामी मण्डलीमा चाहिँ एकता हुनुपर्दछ। अनि मण्डलीमा चाहिँ हामी दुई भाग हुनु हुँदैन, एउटै भाग, एउटै मन। नङ र मासुको, आज नङ उक्किँदाखेरि मासुलाई कति दुख्छ होइन, त्यस्तै खालको सम्बन्ध चाहिँ हामीमा हुनुपर्दछ। यही वचन परमेश्वरको वचनमा भन्नुभएको छ होइन। अनि यो कारणले गर्दाखेरि हामी एकदमै होसियार साथ। अनि के भन्नुभएको छ 11मा, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेमहरू सेलाएर जानेछ। प्रेम सेलाउनेछ है, प्रेमहरू सेलाएर जानेछ। तर आज हाम्रो प्रेम चाहिँ सेलाउनु हुँदैन। हामी एकतामा हुनुपर्दछ, हामी अगाडि बढ्नुपर्दछ, एकले अर्कालाई बुझ्ने कोसिस गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ होइन। तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। परमेश्वरको यो अन्तको दिनको समयहरूमा कतिजना वचनमा भनिएको छ, दुईजना व्यक्ति हलो जोतिरहँदाखेरि एकजना उठाइ लगिनेछ, एकजना छोडिनेछ भन्नुभएको छैन। तर हामी त छोडिनेमा चाहिँ पर्नु हुँदैन, हामी चाहिँ प्रभुसँग उठाइ लानेमा चाहिँ हामी पर्नुपर्दछ। र 14मा अन्तिममा भनेको छ, अन्तको अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ भनेको छ। आज हामीले चाहिँ साँच्चै नै यो प्रभुको वचन चाहिँ यो संसारभरिमा भएका मानिस जातिहरूलाई हामीले सुनाउनु पर्दछ। के सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा विभिन्न बाधा विघ्नहरू आउँदछ। पहिला पहिला हामी धेरै हाम्रो मण्डली परिवारहरू जहाँ जहाँ जुन जुन ठाउँमा भए पनि सुसमाचारको निम्ति समय दिएर हामी हिँड्थ्यौँ। तर कारणवश त्यस्तै अब समयहरू आएको कारणले होइन, दिनहरू आएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरूमा चाहिँ बाधा विघ्न समस्याहरू आएको कारणले नि यो सुसमाचारको लागि धेरै कुरामा बाधाहरू पनि भइरहेको छ नि त। त्यो कारणले गर्दा कति ठाउँमा सुसमाचारहरू सुनाउन सकिरहेको छैन। तर धेरैजनाहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउनु पर्दछ, उहाँहरूको आत्माहरू हामीले जित्न पर्दछ। सुसमाचारमा जीवन छ होइन, सुसमाचारमा आनन्द अनि शान्त छ। अनि यो वचनलाई म यहीँ राख्न चाहन्छु। मलाई खासै वचन सही तरिकाले सही ढङ्गले मलाई भन्न आउँदैन, तपाईँहरू आफैले बुझिदिनु होला। र फेरि पनि म अर्को एउटा वचन लिएर आएको छु, मर्कुस 12:29-31। मैले खासै मिलाएर तपाईँहरूलाई वचन भन्न सकिरहेको छुइनँ, बुझाउन सकिरहेको छुइनँ, तपाईँहरूले आफै बुझ्नुहुनेछ। मर्कुस 12:29-31 सम्म यो पढिदिनु त चाहिँ
मर्कुस 12:29-31 सम्म।
31सम्म।
येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, इस्राएली सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। त्यसमा लेखेको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरा सारा प्राणले, तेरा सारा समझले र तेरा सारा शक्तिले प्रेम गर। 31मा लेखेको छ, दोस्रो चाहिँ यो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। आमेन।
आमेन। सबैभन्दा ठुलो आज्ञा चाहिँ के रहेछ? हाम्रो प्रेम नै नि। प्रेम चाहिँ आज हामी सबैजनासँग हुनुपर्दछ। येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। साँच्चै नै एउटै परमेश्वर हुनुहुन्छ होइन। उहाँलाई हामीले जब पुकार्छौँ अनि हाम्रो पुकारहरू सुनेर उहाँले हामीलाई जवाब दिनुहुन्छ है। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदय र तेरो सारा प्राण, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अरू केही छैन। साँच्ची नै हामी परमेश्वरको छोराछोरीहरूले उहाँको आज्ञालाई पालन गर्नुपर्दछ अनि आफूलाई झै छिमेकीलाई प्रेम गर्नुपर्दछ। यो वचनले आज यही नै भनिरहेको छ। अनि यो छोटो वचन म यहीँ नै राख्न चाहन्छु। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा केही वचनहरू अझै अध्ययन गरेर ल्याएर तपाईँहरूको माझमा म सुनाउने छु। आज वचनहरू बोल्दै जाँदा गल्ती भए, भुल त्रुटि भए तपाईँहरूले पनि क्षमा गर्नुभएको होस् र परमेश्वरले पनि क्षमा गरिदिनु भएको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। यो समय फेरि म राजभाइलाई दिन चाहन्छु र यहाँबाट म बिदा हुन चाहन्छु।